भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभामा 13 जेठदेखि जारी अवरोध अब भने हट्ने संकेत देखिएको छ। आज दिउँसो 2 बजेका लागि बैठक आह्वान भएको छ। हिजो पनि प्रतिपक्षी दलहरूले संसद अवरोध गरेपछि बैठक सोमबारसम्मका लागि स्थगित गरिएको थियो। हिजो दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 5.5 घण्टा ढिलो गरी बसेको भए पनि प्रतिपक्षी दलहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका थिए। तर अब भने अवरोध हटाउन सत्तारूढ र विपक्षी दलहरू सहमति नजिक पुगेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्ने मागबाट रासोपा पनि पछि हटेको छ भने अध्यागमनका विषयमा न्यायिक वा संसदीय छानबिन गर्नुपर्ने विपक्षी दलहरूको माग यथावत छ। विभिन्न चरणका छलफलपछि सत्तारूढ कांग्रेस र एमाले तथा विपक्षी दलहरू माओवादी, रासोपा र एकीकृत समाजवादी बीच भिजिट भिजा प्रकरणमा अख्तियारको अनुसन्धानमा बाधा नपुर्याउने र अध्यागमन सुधारमा पहल गर्ने सहमति बनेको हो। यसबीच प्रतिनिधि सभामा भइरहेको अवरोध खुलाउन सत्तारूढ दल नेपाली कांग्रेसले मध्यमार्गी प्रस्ताव अघि सारेको छ। शुक्रबारदेखि भइरहेका द्विपक्षीय वार्तापछि कांग्रेसले आइतबार साँझ मध्यमार्गी प्रस्ताव अघि सारेको हो। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक श्याम कुमार घिमिरेले मध्यमार्गी प्रस्ताव तयार गरी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीसँग सहमतिका लागि प्रस्ताव गरेका हुन्। कांग्रेस नेता कार्कीले आफूहरू सहमतिका लागि विपक्षी दलहरूसँग प्रस्ताव पेश गरेको जानकारी दिए। हामीले सदनमा देखिएको गतिरोध समाधानका एउटा प्रस्ताव पेश गरेका छौं। सहमतिका लागि विपक्षीहरू सकारात्मक भएको पाएका छौं, कार्कीले भने। कार्कीका अनुसार कांग्रेसले अहिले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने र अख्तियारको छानबिन सकिएपछि भिजिट भिजाका सम्बन्धमा अध्यागमनमा देखिएका समस्याहरूको समाधान गर्न र सुधार गर्नका निमित्त गर्नुपर्ने कामबारे सुझाव दिन समिति बनाउने भन्ने प्रस्ताव प्रतिपक्षी दलहरूसँग राखेको हो। कांग्रेसले त्यो समिति संसदीय हुने वा न्यायिक भन्ने बारे केही खुलाएको छैन। कांग्रेस नेता कार्कीले आफूहरूको प्रस्तावमा प्रतिपक्षी दलहरू सकारात्मक रहेको बताए पनि प्रतिपक्षी दलहरू भने प्रतिनिधि सभा बैठक अघि प्रतिपक्षी दलहरूको बैठक बसेर साझा धारणा सार्वजनिक गर्ने पनि बताएका छन्। प्रतिपक्षी दल एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कांग्रेसले प्रस्तुत गरेको प्रस्तावबारे प्रतिनिधि सभा बैठक अगाडि बैठक बसेर साझा धारणा सार्वजनिक गर्ने जानकारी दिएका छन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भने आफू राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रहेकाले अहिले कुरा गर्न नमिल्ने बताएका छन्। कांग्रेस नेताहरू भने माओवादी र एकीकृत समाजवादी सदनको अवरोध खुलाउन सकारात्मक रहेकाले आज अवरोध हट्ने बताउँछन्। कांग्रेस नेता कार्कीले आजको बैठकमा अवरोध हट्ने सम्भावना प्रबल रहेको दावी गरेका छन्। माओवादी र एकीकृत समाजवादी कांग्रेसको प्रस्तावमा सकारात्मक देखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखकमाथि अहिले नै छानबिन हुनुपर्ने अडान राखिएको नेताहरू बताउँछन्। सत्तापक्ष भने माओवादी र एकीकृत समाजवादीलाई मिलाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पेलेर जाने मनस्थितिमा छ। संसदको अवरोध हटाउन दलहरूले तयार पारेको सहमतिको मस्यौदामा लेखिएको छ, अहिले अध्यागमनको भिजिट भिजाका सम्बन्धमा अख्तियारले अनुसन्धान गरिरहेको अवस्था छ। त्यो विषयमा सरकारले आवश्यक सहजीकरण गर्ने र अध्यागमन तथा भिजिट भिजा सम्बन्धमा देखिएका समस्याबारे नीतिगत, कानुनी र संरचनागत सुधार गर्ने सरकारले ठोस कदम चाल्ने। यता संसदको अवरोध खोल्न कांग्रेस र माओवादीका शीर्ष नेतृत्वबाट दलहरूबीच छलफल भइरहेका बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भने पार्टीका कार्यक्रममा व्यस्त थिए। दलहरूबीच विभिन्न चरणमा आइतबार भएका छलफलबाट एमालेबाट सचिव योगेश भट्टराई र पूर्व मन्त्री पदम गिरी सहभागी थिए। सभामुखसँगको छलफलमा मुख्य सचेतक महेश बर्तौला सहभागी हुँदै आएका छन्। एमाले सचिव भट्टराईले संसदको अवरोध खोल्ने बारे दलहरूबीच विभिन्न चरणमा छलफल भएको बताए। रासोपा संसदीय दलका कार्यवाहक नेता विराज भक्त श्रेष्ठले भने संसदको अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीबाट गम्भीर पहलकदमी नभएको गुनासो गरे। अख्तियारले कर्मचारीको भ्रष्टाचार मात्र हेर्ने भएकाले संसदीय वा न्यायिक छानबिन गर्नुपर्ने पार्टीको अडान विपक्षी दल र कांग्रेससँगका छलफलहरूमा स्पष्टसँग राखेको उनले बताएका छन्। प्रधानमन्त्री संसद खुलाउने विषयमा गम्भीर र संवेदनशील हुनु भएन, बरु कांग्रेसले हामीसँग पनि छलफल गर्यो, लोकतान्त्रिक चरित्र देखायो उनले भने। अध्यागमनका विषयमा संसदमा गम्भीर विवाद भइरहे पनि राजनीतिभन्दा बिचौलिया हाबी भएको उनले बताएका छन्। सत्तापक्षबाट बारम्बार संवैधानिक आयोग अख्तियारले नै अनुसन्धान गरिरहेको भन्ने अभिव्यक्ति आएको उल्लेख गर्दै उनले त्यसमा सहमत हुन नसकिने अडान दोहोर्याए। एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामाको माग विपक्षी दलहरूले छाडेको बताएका छन्।